आज मङ्गल चौथी व्रत, गणेश भगवानको विशेष दिन। वैदिक सनातन हिन्दू धर्मले सबै भगवानका महत्त्व गान गरेको भए पनि प्रथम पूजनीय भएका कारण गणेश भगवानको महिमा अत्याधिक बताएको छ। भाद्र शुक्ल चौथी गणेश भगवानको जन्मदिन भएका कारण गणेश चौथीको नामले विशेष हुने गरे पनि साताका विभिन्न बारहरूमध्ये मङ्गलबार र तिथिहरूमध्ये चौथी तिथि गणेश भगवानका प्रिय तिथि हुन् भने यी दुवै बार र तिथि एकै दिन पर्न जाँदा मङ्गल चौथीको नामले विशेष मानिने हुनाले यसको महत्त्व अझै बढ्न जाने गर्दछ। विघ्न विनाशक वा विघ्नहर्ता र सङ्कट निवारक मानिएका गणेशलाई हरेक काममा बिना झन्झट सफलता वा पूर्णता प्राप्त गर्नका लागि पहिलो स्थानमा राखी पुजिने गरिन्छ। आज विशेष पूजन कसरी गर्ने त? लागौँ यसको जानकारीतर्फ। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। विघ्नेश्वर वर दिनेवाला, देवताहरूको पनि प्रिय, लम्बोदर कलाहरूले भरिपूर्ण, जगतको हितवाला, हात्तीको समान मुख भएका र वेद तथा यज्ञबाट सुशोभित यस्ता पार्वती पुत्रलाई नमस्कार छ। हे गणनाथ, हजुरलाई कोटि कोटि नमस्कार छ। प्रत्येक दिन पूजा आराधना गरिने देव भए पनि मङ्गल चौथी परेका दिन भने 11, 21, 108 र 1000 नामको पाठ र पूजामा गणेश भगवानको प्रिय वस्तु मानिने दुबो, शमीको पात, लड्डु, सिन्दुर र धानको लावा पनि अर्पण गरिनुको साथै सबै किसिमका पूजा सामग्री, फलफुल, मिठाई, रातो वस्त्र, दुबोका मालासहित रिद्धि सिद्धि नामका दुई पत्नीका साथमा रहने मान्यता अनुसार श्रृङ्गारका सामग्रीहरू पनि अर्पण गरी विशेष पूजा गर्ने चलन छ। त्यस्तै 21 सुते बत्ती 21 नै जोर बाल्नु राम्रो मानिए पनि श्रद्धा र भक्तिका साथ जुनसुकै र जति परिमाणमा पनि दीप जगाएर आरती गर्न सकिन्छ। आजको दिन बिहान नित्य कर्म गरेर शुद्ध चित्त भएर पूजन सामग्री तयार गर्नुपर्छ। पूजन सामग्री तयार पार्दा धान, चामल, जौ, तिल, कुश, दुना, टपरी, पञ्चामृत, अबिर, केसरी, सिन्दुर, रातो अक्षता, सौभाग्य, श्रृङ्गार, नरिवल, फलफुल, पक्वान्न, धूप, दीप, नैवेद्य, बत्ती, कपुर, रातो फुल, माला, लड्डु, दुबो आदि सरजाम तयार गरेर पूर्व या उत्तर फर्किएर शुद्ध आसनमा बसेर दीप प्रज्वलन गरी दीपको आह्वान गरेर त्यसपछि दाहिने हातमा जौ, तिल, पानी, फुल, कुश या दुबो र द्रव्यसहित लिएर सङ्कल्प अर्थात् स्नान र समय उच्चारण गर्दै आफ्नो गोत्र नामसहित परिवार तथा बन्धुबान्धवहरूको नाम उच्चारण गर्दै सङ्कल्प लिनुपर्दछ। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। यो मन्त्रसहित गणेशजीलाई रातो फुल अक्षता सहितले आह्वान गर्ने र कुशको आसन राखिदिने। ओम गम गणपतये नमः भन्दै पाद्य, अर्घ, आचमनी, दुध, दही, घिउ, मह, चिनी तथा पञ्चामृतले स्नान गराउनु पर्दछ। तत्पश्चात शुद्ध जलले स्नान गराएर गणेशजीलाई आफ्नो गच्छे अनुसार श्रद्धा एवं भक्तिले जनै, चन्दन, टीका, सिन्दुर, अक्षता, वस्त्र आदि चढाउनु पर्दछ। त्यसपछि जौ, तिल, फुल, माला, दुब, बेलपत्र सहित सम्पूर्ण उपलब्ध उपचारले पूजा गर्दै गणेशजीलाई ओम गम गणपतये नमः भन्दै अङ्ग पूजन गरी धूप दीप नैवेद्य गरेर लड्डु, फलफुल, पान, सुपारी, नरिवल, द्रव्य दक्षिणा अर्पण गरेर रातो फुल हातमा लिई प्रार्थना गर्दै पुष्पाञ्जली गर्नुपर्दछ। त्यसपछि सम्पूर्ण भक्तहरूले गणेशजीको निराजन आरती गर्ने, पुष्पाञ्जली गरेर आरतीलाई शीतल गरी सबैजना।
जनाले आरती लिनुपर्छ र आफ्नो मनोकामना पूर्ण होस् भनेर विघ्नहर्ता गणेशजीलाई साष्टाङ्ग प्रणाम गरी आशीर्वाद लिई प्रसाद ग्रहण गर्नुपर्दछ। यसरी श्रद्धा र भक्तिले गरिएको पूजाबाट गणेशजी प्रसन्न भई भक्तहरूको मनोकामना अवश्य नै पूरा गर्नुहुनेछ। जय श्री गणेश।